मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्ते। म लोपेन टासी चोपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियो चाहिँ दैनिक आउने योग फलको भिडियो। हामीले चाहिँ योगलाई चाहिँ जोग पनि भनेर भन्छौँ, जोग भनेर पनि हामीले बुझ्छौँ है। प्राय प्राय चाहिँ हामीले जोग भनेर बुझ्ने रहेछ, मैले यसो विचार गरेको है। जोग चाहिँ कस्तो परेको छ भनेर चाहिँ हामीले बुझ्छौँ है, तर हामीले चाहिँ योग भनेर चाहिँ भनिरहेको छौँ, शब्दलाई योग भनेर चाहिँ अनि यसरी उच्चारण गरिरहेको छौँ भनौँ न। तर हाम्रो जुन चाहिँ यो छेको भाषामा है, हाम्रो जुन चाहिँ टिबेटन ज्योतिष भाषामा चाहिँ यसलाई ठोइजोर भनेर भन्छौँ। अब योग भने पनि जोग भने पनि यसलाई चाहिँ हामीले ठोइजोर भन्छ है। अब यो मिलेको छ कि छैन तत्त्वहरू, त्यसलाई हेर्ने त हो नि ठोइजोर भनेको है। त्यो विषय लिएर चाहिँ मैले तपाईँहरूलाई बताउनु पर्यो। अब यो दैनिक आउने हो यो चाहिँ है। अब मैले सुरु पनि गरिहालेँ। बुधबार फागुन 7 गते फेब्रुअरी 19 तारिक अनि ग्याल धावा, टिबेटन 12औं महिनालाई चाहिँ ग्याल धावा भन्छ है। यो टिबेटन 12औं महिना चाहिँ अहिले अनि अग्नि खरायो महिना चलिरहेछ है। टिबेटन 12औं महिनाको चाहिँ छेपा निसुचाङ्गी अर्थात् 22 गते, टिबेटन 12औं महिनाको 22 गते। अब यो दिनको चाहिँ योग फल के कस्तो रहेछ र यो दिन चाहिँ अरू के के परेको रहेछ त, हामी त्यसलाई बुझौँ। अब योग चाहिँ छु लुङ जलवायु भेट भएको चाहिँ योग परेको रहेछ अथवा जोग परेको रहेछ कि। अनि यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यो प्रतिकूल योग भन्ने बित्तिकै यहाँनिर के भन्दैछ भन्दाखेरि छुलुङ ठोबे मिथुन जोर मिथुन जोरबे निसे जे अरे। त्यसरी जलवायु भेट भयो भने चाहिँ एकदम नमिल्ने भएर जान्छ अरे। मिथुन भनेको के हो, नमिल्ने भनेको है। मिथुन जोरबे एकदम नमिल्ने भयो भने चाहिँ आफन्त आफ्नो घर परिवारमा पनि त्यसरी नमिल्ने भएर जाने र छुटेर जान्छ अरे। निसी चाहिँ आफ्नो इष्टमित्र, आफ्नो साथीहरू, आफ्नो छोराछोरी, आफ्नो आमा बुबाहरू छुटेर जान्छ अरे। आफ्नो श्रीमान श्रीमतीहरू आफूदेखि छुटेर जाने, त्यो भनेको त हो नि है। अनि त्यो छुटेर जाने योग चाहिँ परेको रहेछ, योग चाहिँ राम्रो होइन रहेछ। यस्तो बेलामा चाहिँ अब त्यतिकै त छुटेर जाने त होइन नि त है। हामीले घरमा केही अब मिसअन्डरस्ट्यान्डिङहरू भयो भने, हामीले केही त्यस्तो गरी पठायो भने यो दिनमा है, केही अब हामीले शुभ कार्यहरू गरी पठायो भने है, त्यस्तो केही कदमहरू हामीले बढाइ पठायो भने त्यसरी चाहिँ अब छुटेर जाने त हो नि। एक अर्कामा मिसअन्डरस्ट्यान्डिङ हुने है, मिसअन्डरस्ट्यान्डिङ भइसकेपछि एक अर्कामा मन मिल्दैन, मन नमिलेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनि टाढिनु थाल्छ, शत्रु भएर जानु थाल्छ है, शत्रु भएर जाने हो त्यस्तो चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो योगहरू पारेर चाहिँ हामीले मिसअन्डरस्ट्यान्डिङ हुने कामहरू चाहिँ कुनै पनि नगरौँ हामीले। र यो दिनमा अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि छोङ भनेर परेको छ। व्यापार व्यवसायहरू पनि यो दिनमा चाहिँ हामीले सुरु गर्नु हुँदैन, कुनै पनि सानो पनि व्यापार व्यवसाय किन नहोस् यो दिनमा चाहिँ हामीले सुरु गर्नु हुँदैन। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ, होम गर्नलाई एकदम योग्य दिन परेको छ। योग नराम्रो भए तापनि है, अब होम हवनहरू पूजाहरू गर्नु त मिल्यो नि त। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुन्छ, कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ छेपा निसुचाङ्गी 22 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ जेकम अरे, अर्थात् खानापिनाहरू प्राप्त हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले 2 दिनको योग फल चाहिँ बताउने छु। अब दोस्रो योग चाहिँ बिहिबार फागुन 8 गते फेब्रुअरी 20 तारिक ग्याल धावा अर्थात् टिबेटन 12 महिनाको चाहिँ छेपा निस्यु चासुम 23 गते। अब यो दिनमा चाहिँ के के परेको रहेछ, योग के कस्तो परेको रहेछ है। पहिला योगलाई बताउँ। योग चाहिँ दुईवटा परेको रहेछ। बेलुका 6 बजेसम्म चाहिँ लुङ लुङ वायु वायु त्यसरी भेट हुनु पुगेको रहेछ। यो योगलाई अथवा जोगलाई चाहिँ हामीले मनोकामना योग भनेर भन्छौँ। यहाँनिर सामन्युर डु परे है, हामीले चिताएको कुराहरू, हाम्रो मनोकाङ्क्षाहरू चाहिँ चाँडै पुगेर जान्छ अरे। सामन्युर डुब, साम भनेको हामीले चिताएको कुराहरू भनेको, न्युर भनेको चाँडै भनेको, ड्रुप भनेको पुगेर जान्छ भनेको है, चाँडै पुगेर जाने योग चाहिँ परेको रहेछ। योग एकदम राम्रो परेको छ है त। अब यस्तो योगहरू पारेर चाहिँ हामीले कुनै पनि कामहरू सुरु गरी पठायो भने एकदम राम्रो, शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, सब गर्नुको लागि राम्रो। तर मैले तर पनि जोडेको छु है त, यहाँनिर तपाईँहरूले बुझ्नुपर्छ। योगलाई हेर्दाखेरि एकदम राम्रो छ। बेलुका 6 बजे पछि पनि योग के परेको रहेछ भन्दाखेरि मे लुङ अग्नि वायु है। अब यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग पनि राम्रो योग हो नि त। टासी जे भनेर भन्दैछ है, हामीले जे गरे तापनि शुभ मङ्गल भएर जान्छ भनेर भन्दैछ। जे पनि गरोस् हामीले शुभ मङ्गल भएर जाने। र अब यस्तो योग पारेर चाहिँ हामीले के अरे यो कुल बुझाउने, घरमा पूजाआजा गर्ने है, अनि वंशको पूजाहरू गर्ने, त्यसको लागि पनि राम्रो योग चाहिँ परेको हो। बेलुकै भए तापनि योग राम्रो परेको छ। तर फेरि पनि मैले तर भने, किन तर भनेको भन्दाखेरि चाहिँ उल्लाख भनेर परेको रहेछ। उल्लाख भनेको चाहिँ अनि सह जाने दिन, सह उड्ने दिन, यसरी चाहिँ हामीले बुझौँ। हामीले यो दिनमा चाहिँ सह बोलाउने पूजाहरू गर्नु भएन, व्यापारहरू सुरु गर्नु भएन, मठ मन्दिरहरूको प्रतिष्ठानहरू गर्नु भएन, गुम्बाको अब राप्नीहरू गर्नु भएन, छेत्रीको राप्नीहरू गर्नु भएन। गाउँघरतिर ठुलो ठुलो कुहरू बनाएको हुन्छ नि त, अघि भगवान बुद्धको प्रतिमाहरू बनाएको हुन्छ नि त, राप्नी गर्नु भएन, प्रतिष्ठान गर्नु भएन। किनभने सह जाने दिन परेको छ। सह जाने दिनतिर चाहिँ यसरी हामीले गर्नु नहुने रहेछ। सहको पूजाहरू पनि गर्नु भएन नि त। अनि सहको पूजा गर्नु भएन भन्दाखेरि डोल्माको पूजा गर्नुहुन्छ कि हुँदैन त भन्दाखेरि डोल्मा पनि सहको लागि नै हो नि त। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ डोल्माको पूजा पनि नगरेको राम्रो। हेर्नुहोस् है त, योगलाई हेर्दाखेरि दुईवटा योग परेको छ, दुईवटा योग नै एकदम राम्रो योग परेको छ है। हामीले अब शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, व्यापार व्यवसायहरू सुरु गर्नुको लागि पनि राम्रो, हामीले जे गर्नुको लागि पनि राम्रो, चिताएको कुराहरू पुगेर जाने योग पनि परेको रहेछ नि त अघि। तर अब यो उल्लेख परेकोले गर्दाखेरि हामीले कतिवटा कुरा चाहिँ हामीले बार्नुपर्ने हुन्छ। र अर्को चाहिँ भू हो भनेर परेको छ, अर्थात् न्वारन गर्नु नआउने दिन, छेवारहरू गर्नु नआउने दिन, भात खुवाइहरू गर्नु नआउने दिन, गुनियो चोलोहरू गर्नु नआउने दिन यो परेको हो। यो दिनमा चाहिँ कहिले भन्दाखेरि बिहिबार फागुन 8 गते, फेब्रुअरीको चाहिँ 20 तारिकको दिनमा है त, न्वारन छेवारहरू पनि गर्नु हुँदैन रहेछ। यो एकदम राम्रो छ, तर है न्वारन छेवारहरू त शुभ कार्य भयो नि त है, त्योहरू पनि गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर भन्दैछ। र यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नु चाहिँ हुने रहेछ फेरि है। यो दिनमा कपाल काट्यो भने चाहिँ सङ्पो हुङ अरे भद्र आगमन हुन्छ भनेर भन्दैछ। कहिले भन्दाखेरि टिबेटन महिनाको चाहिँ छेपा निसु चासुम अघि 23 गते यो दिनमा कपाल काट्यो भने चाहिँ एकदम भद्र आगमन हुने, एकदम भद्र भनेको एकदम राम्रो भनेको नि है, राम्रो चाहिँ आफूमा आउने भनेको त अब त्यही भनेको त हो नि है। अनि यो भिडियोमा मैले यो दुई दिनको योगको विषय लिएर मैले यति बताएँ। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब गर्दै जानुहोस्। यति भन्दै आजलाई म लोपेन टासी चोबिल बिदा चाहे। हस् त, धन्यवाद।